हुन्छ है। सुन्नुहोस्, हामीले गणेशको पूजा नगरिकन आज गणेशको पूजा दीपक धूपक बत्ती ज्योतिष नबालिकन यो संसारमा मानव मनुष्यहरूले यो गणेशको पूजामा मात्रै हामीले सम्पूर्ण पूजा गर्न पाउँछौँ है। त्यसपछि हामीले यहाँमा धन मन धन्यको लाइफको आशीर्वादको जब हाम्रो कर्ममा लाइफमा के भन्छ र अब हामीले शुद्ध बनाउँ अनि स्वस्थ बनाउँ र हामीले हामी विश्वास गरौँ। त्यस कारणले हामी सबै चिजको पाउने फल हो। हामीले फललाई हामीले शुद्ध हुन सकेका छैनौँ, हामीले विश्वास गर्न सकेका छैनौँ भने हामीले के पाउने हो? केही पनि पाउने होइन। त्यस कारणले हामीले एकदम विचार गरौँ र विचारबाट नै हामीले राम्रो हुन पर्यो। हाम्रो त यहाँ आवाजबाट मात्रै होइन, हामीले जीवन आज हरेक लीला हाम्रो यहाँसम्म पुगेको छ। त्यही कारणले हजुरहरूले एकदमै पनि हजुरहरूले पनि आज यो धुनाभित्रमा पहिलोचोटि यो हाम्रो चाहिँ पहिलो वर्षमा मैले हनुमानको अनि धुनामा अनि चाहिँ होम गरेर र पहिलो शक्ति उहाँबाट निकाल्यो। त्यसपछि दोस्रो शक्ति यहाँ हो। यहाँ मैले यो विष्णु भगवानको अनि धुना हो, यो विष्णु भगवान भनेर होम हुन्छ हाम्रो। अनि होम हुन्छ यो चाहिँ जुन यहाँमा यहाँबाट लोटा ठ्याक्कै
यस्तो खिच के र।
म
खोलेर उहाँ जाँदा र यहाँबाट बाघको छाला मेरो शरीरमा तल खसेर महाकाल भगवानले यो चाहिँ मूर्ति हो।
के गर्ने? राख्नु
यो शिव शक्ति धाममा मैले यो चाहिँ निकालेको हो।
न।
तर आज हामी फेरि धेरै दिनपछि, हामीले धेरै वर्षपछि मैले मेरो हातबाट आज यहाँ धुन हुन्छ र यहाँमा हाम्रो होम हुँदैछ। अरे हिजो पनि भयो, आज पनि अब पुरै नै भएको छ। तर अब यहाँमा हामीले चाहिँ यही धुनाबाट नै पहिलो हाम्रो यो अनि चाहिँ हनुमानको धुना, त्यसपछि यहाँमा विष्णुको धुना, त्यसपछि 33 भगवानको धुना, र बाहिर यही नै हो हाम्रो। यहाँमा हाम्रो पूजापाठ गर्ने। अब मैले 4 वर्षमा यहाँमा 4 वर्षमा म 75 सालमा हाम्रो यहाँमा चाहिँ 75 सालमा 20-21 गते दिन मन्त्रीज्यू आउनुभयो। यहाँमा मन्त्रीज्यू हातबाट धुना हुनुभयो यहाँ। त्यस कारणले त्यहाँदेखि मैले धुनामा यहाँमा मैले होमै गरेको थिएन। त्यस कारणले अब यहाँमा हाम्रो पहिलो फेरि अब यो 78 सालमा आज हाम्रो धुना भइरहेछ। त्यस कारणले यहाँमा हामीले चाहिँ एकदमै हामीले मान्छौँ हाम्रो घरमा धन मन धन्य हामीले हाम्रो केही पुग्दैन, तर हाम्रोसँग सबै धन छ, मन छ, धन्य छ, आशीर्वाद छ। तर हामीले गर्न जाने छैनौँ, हामीले गर्न सकेका छैनौँ, हामीले सत्यता ठाउँ चिन्न सकेका छैनौँ। हामीले चाहिँ 2 रुपियाँलाई हामीले ठाउँमा 2 मुठी अन्जा चढाउन सक्यौँ भने, 2 मुठी 2 रुपियाँ हामीले दान दक्षिणा गर्न सक्यौँ भने हामीलाई 4 रुपियाँ हुन्छ। तर हामीलाई सत्य ठाउँमा मात्रै त्यो सत्यता लिएर मात्रै हामीले अनि आफ्नो अनि चाहिँ चढाउन जान्यौँ भने हामीले चाहिँ त्यो हो। तर हामीले छैन, हामीले चाहिँ नराम्रो ठाउँमा 4 रुपियाँ खर्च गर्छौँ, राम्रो ठाउँमा आउँदाखेरि 4 रुपियाँ खर्च गर्दा हामीलाई पीडा हुन्छ, हामीलाई दाग हुन्छ। त्यही कारणले हामीले यो सत्यले सत्य बाटोमा 7000 जुनीसम्मका तपाईँको यो ठाउँले तपाईँको खातामा छ। तपाईँले 2 रुपियाँ पैसा चढाइ बजाइ तपाईँको खातामा छ। अनि र चाहिँ तपाईँको 2 मुठा अन्जा फाल्नु भएको छ तपाईँको खातामा छ। र तपाईँको फुल प्रसाद चढाउनु भएको छ तपाईँको नाम लगाएको देश विश्व यो जुन हिन्दू पुराण छ त्यो पुराणको नाममा, पुराणीको नाममा अनि यहाँमा चाहिँ अनि के अरे यहाँका तपाईँको फल हो। तर हामीले यो ठाउँले 7000 जुनीसम्मको इतिहास अनि यो इतिहासलाई अब हेरी यो के अरे चाहिँ मानव कल्याण, मानव धर्म, मानवको इच्छा आकाङ्क्षा चाहना र चाहिँ यहाँका चाहिँ के अरे चाहिँ भरिपुरी चाहिँ करोडौँ मानवलाई गरिसकेको छ। यहाँमा हेर्नुहोस्, घर जग्गा जमिन पैसा सकेर पनि अनि अस्ति मैले 50 लाख भन्दा भन्दा 50,000 भनेको छु, तर 50 लाख।
सकेर पनि मैले मानव भेटाएको छु। र यस्तै तपाईँहरूले यो ठाउँमा आएपछि म पटक पटक भनिराखेको छु, तपाईँ यो ठाउँमा दर्शन गर्न आएपछि तपाईँहरूले कहिले सानो मन गरेर नआउनुहोस् र तपाईँहरूले कहिले अनि झुठो ठानेर नआउनुहोस्। यो तपाईँको लागि मैले यो ठाउँ निकालिदिएको ठाउँ हो। तर यो ठाउँको घरका परिवारलाई बारम्बार मैले बोलिरहेको छु कि महान हुन्, सम्मान हुन्, अनि यति अनि तस अनि हाइबी ज्योतिका जग्गाले त अनि दान गरिसक्नुभयो, कति संरचना गरिसक्नुभयो। अब हाम्रो यो सालदेखि समाजसेवीको लगानीबाट चाहिँ हामी कति गर्न सक्छौँ? जो जसको भाग हुन्छ, जो जस्तो यहाँका चाहिँ लाभ हुन्छ, उहाँका नै भाग्य हो, उहाँ नै फलीफला पाउनुहुन्छ, उहाँ नै हामीले चाहिँ अनि के अरे चाहिँ आशीर्वाद पाउँछौँ। यसको कारणले यो ठाउँले निक्लिसकेको छ। त्यस कारणले हामीले मानुस भएर मानुसकै काम गर्नुपर्छ। त्यस कारणले 60,000 जुनीसम्ममा मलाई पनि तपाईँ जस्तो थिए कि यस्तो मैले फुल नचढाउने मान्छे, त्यस्तो मैले चाहिँ भगवान् भगवान् भन्न नजान्ने मान्छे, मैले आज यति पूजा गरेको छु, तर मैले काम गर्न त पाउँदैन। तर मैले अब पछि होम गर्न पनि म पाउँदैन, किनकि मेरो आवाजबाट मात्रै होम हुन्छ र होम गर्न पनि म पछि पाउँदैन। यस कारणले तपाईँहरूले यो ठाउँमा आयो भने आफ्नो खुसीका साथ तपाईँहरू आउनुहोस्, तपाईँहरूले स्नान गर्नुहोस्, तपाईँहरूले चाहिँ यहाँमा बस्दा बेल बस्दा अनि ज्योतिष बत्ती बाल्नुहोस्। यो त चार धाम भयो। यहाँमा कुनै काली, कुनै माता, कुनै देवी, कुनै देउता, कुनै यहाँ उत्रेको ठाउँ होइन। यहाँ त स्वयं 60,000 जुनीसम्मका बुद्ध भगवानको आँसु झरेको ठाउँ र यहाँका शिवको आँसु झरेको ठाउँ र प्रभुको पुतला टेकेको ठाउँ र चाहिँ यहाँमा अनि सीताको के अरे चाहिँ तपस्या गरेको ठाउँ हो। तपाईँहरूले अब पछि यो शिवको पीठ भयो, यो शिवपीठ भयो। अब शिवपीठमा त कोही खुट्टा राख्न पाउँदैन त। अब यो बन्न दिनुहोस्, कोही पनि खुट्टा राख्न पाउँदैन। एकदम धुन बल्छ, एकदम ज्योतिष बल्छ, एकदम यहाँमा सुन्दर सहर जस्तो एकदम झकझकाउँछन्। एउटा पुरा स्नान गुठी अनि भोट आयो। यस कारणले हाम्रो चाहिँ गङ्गातिर र त्यहाँ मन्दिर छ हाम्रो। त्यहाँमा अब हाम्रो भित्रैदेखि चाहिँ पुरै रेल झिर्की पुरै राम्रा राम्रा त्यहाँका ठुला ठुला देश विदेशका भरभर अनि हाम्रो सिस्टम छ। अनि चाहिँ हाम्रो त्यहाँमा के मागेको छ अब गङ्गामा पुरा रामको मन्दिर अनि सीताको 5 फलाइटको मन्दिर अनि उहाँमा अनि रेल भित्रैबाट पुरै नौ धारा जलधारी अनि पुरा झिर्की जस्तो अब हामीले झिर्कीमा नुहाउने हो। अनि त्यसपछि पटेला अनि त्यसपछि पुरै उहाँमा एकदम होम जप्छन् साधुहरू सन्तहरू आएर पुरा आफ्नो आफ्नो जे जे कथा लाउँछन्, जे जे उद्री लगाउँछन्, जे जे त्यहाँमा अनि
ओहो।
उद्री लगाउँछन्, जे जे उहाँमा चाहिँ आफ्नो देवघाट नजाने फुल र देवघाट नजाने कुरा मैले यहाँ बनाइसकेको छु। तर यहाँमा तपाईँहरूले अब हामी तपाईँ जो जो यहाँ गर्न सक्ने, जसको भाग जो जसको यहाँमा गर्ने हामीलाई एकदमै इच्छुक छ भने तपाईँहरूले यहाँ गर्न सक्नु तपाईँको एकदम लाभ, तपाईँको भविष्य, तपाईँकै फल हो। यो मेरो होइन। अब यहाँ घर परिवारको मन्दिर मात्रै होइन कि यहाँका घर परिवारलाई आजसम्म 7 वर्षमा 8 पुगेर 9मा लाग्यो, तर मैले आजसम्म 1 रुपियाँ पनि पैसा ल्याएको छैन, 1 रुपियाँ पनि मन्दिरको बचत गरेको छैन। हामीले 5 रुपियाँ दक्षिणा चढाउँदा पनि अनि हाम्रो चाहिँ यहाँमा ज्योति बत्ती बाल्न पुगेको छैन। अनि र मैले 2 वर्षसम्म जनताको पैसा उडाइदिएर हर्र। त्यस कारणले तपाईँहरूले यहाँ विश्वको जो यहाँका अनि तपाईँहरूले आफ्नो कुनै राजनीतिक तर्फबाट, कुनै आफ्नो अनि संस्थाबाट, कुनै आफ्नो व्यक्तिबाट तपाईँको इच्छा चाहना अब समाजसेवीको लगानी भए पनि त तपाईँहरूले त्यो कुरा तपाईँहरूले अनि तपाईँको लाभ फल अनि तपाईँहरूले सम्पूर्ण लिएर जान सक्नुहुन्छ।
ठाकुर।
यो ठाउँले।